सरकारले आयोजना गरेको लगानी सम्मेलन सफल भएको दावी गरेको छ। प्रधानमन्त्री केपी ओलीले देशमा समृद्धिको उडान आरम्भ भएकाले विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आग्रह गरेका थिए। उनले विदेशी लगानीकर्तालाई लगानीको सुरक्षा र प्रतिफल सुनिश्चित भएको पनि घोषणा गरेका थिए। त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मात्र होइन, सम्मेलनमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले समेत सम्मेलन सफल भएको दावी गरेका छन्।
सम्मेलन अब हामीले सरसर्ती हेर्दा यहाँहरूले मूल्याङ्कन गर्ने हो। हाम्रो हिसाबले चाहिँ हामीले जुन आशा गरेर सम्मेलन गरेका थियौँ त्यो आशाको चाहिँ यो सम्मेलनभित्रको चाहिँ पाटो एक किसिमले प्राप्ति गरेका छौँ। अब यसले हामीलाई ठुलो जिम्मेवारी दिएको छ।
निजी क्षेत्रको समेत उल्लेख्य सहभागिता भएको सम्मेलनमा सरकारी र निजी क्षेत्रका 77 परियोजना सोकेसमा राखिएको थियो, तर 16वटा परियोजनामा मात्र विदेशी लगानीकर्ता इच्छुक देखिएका छन्। अन्य परियोजनामा पनि चासो देखाइएको छ। त्यसरी आवेदन दिइएका आयोजनाहरूको छिनोफानो अप्रिल 20 तारिखभित्र गरिसक्ने लक्ष्य बोर्डले तय गरेको छ।
ती प्रोजेक्टमा अहिले एप्लिकेसन हामीले डेडलाइन यही सम्मेलनमै हाल्नुपर्छ भनेको छैन, त्यसलाई समय दिएको छौँ हामीले, हैन। यो 20 तारिकसम्म समय नै छ, करिब करिब वैशाखको 5 गतेसम्म। त्यति बेलासम्म ती सबै प्रोजेक्टमा एप्लिकेसन हाल्न पाइन्छ।
सम्मेलनमा यातायात पूर्वाधारका 7वटा, ऊर्जामा 4, कृषि पूर्वाधारमा 3, शिक्षा र स्वास्थ्यमा 2 र लजिस्टिक सपोर्टको एउटा आयोजनामा लगानीका लागि आवेदन परेको छ। अप्रिल 20 तारिखभित्र लगानीका अन्य मोडालिटीबारे समेत छिनोफानो गर्ने भन्दै 17वटा परियोजनामा राजस्व समेत तिरेर आवेदन परेको थियो। सम्मेलनमा 40 देशका 300 भन्दा बढी कम्पनीका 735 विदेशी र 100 भन्दा बढी कम्पनी सम्बद्ध 600 स्वदेशी लगानीकर्तालाई एउटै थलोमा उभ्याएर समृद्धिको उडान भर्ने उद्घोष गरिएको थियो।